सन् 1908 जुन 30 मा तुङ्गुस्कामा अचानक ठूलो विस्फोट भयो। त्यो विस्फोट यति ठूलो र चर्को थियो कि त्यसको असरले 25 किलोमिटर वरिपरिका सबै रुख ध्वस्त भए, उखेलिए। त्यो विस्फोटमा 8 करोड रुख नष्ट भएको अनुमान गरिएको थियो। त्यो घटनालाई कहिले उल्कापिण्डको ठक्कर भनियो त कहिले परग्रही यान अर्थात् युएफओ क्र्यास भनियो। पृथ्वीको त्यो स्थानमा सानो ब्ल्याक होल ठोकिएको थियो भनेर पनि कोहीले भने, तर आजसम्म पनि त्यहाँ वास्तवमा के भएको थियो भन्ने उत्तर प्राप्त भएको छैन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसको साइबेरिया क्षेत्रमा भएका विचित्र घटनाको बारेमा जानकारी गराउनेछौँ। रुसको साइबेरिया क्षेत्र विशाल छ। यसले कुल क्षेत्रफलको 77% भूभाग ओगटेको भए पनि यहाँ रुसको जनसङ्ख्याको 23% जनसङ्ख्या मात्र रहन्छ। यहाँको मौसम निकै कठोर छ। चिसो पनि यस्तो कि तपाईँ केही समय सामान्य कपडामा उभिनुभयो भने सायद तपाईँको रगत पनि जम्न सक्छ। चारैतिर हिउँ नै हिउँको महासागर छ, तर खराब मौसम मात्रै यहाँको एक्लो समस्या भने होइन। साइबेरियामा अचम्म लाग्ने खालका घटना प्राय भइरहेका हुन्छन्। ती घटनाबारे वैज्ञानिकहरूले पनि चित्त बुझ्दो जवाफ दिन सकेका छैनन्। हुन त यहाँ साइबेरियाको तुङ्गुस्कामा भएको त्यो विस्फोट मात्र एउटा घटना होइन जसले हामीलाई भयभीत बनाओस्। यहाँ त यस्ता धेरै रहस्यहरू लुकेका छन्। केही समय अघि नै वैज्ञानिकहरूले साइबेरिया क्षेत्रमा पृथ्वीको सुरुवाती समयको भाइरस खोज्ने कुरा गरेका थिए। त्यो भाइरस करोडौं वर्षदेखि त्यहाँको हिउँमुनि लुकिरहेको छ। जबसम्म हिउँ रहन्छ तबसम्म त्यो भाइरस निष्क्रिय रहन्छ, तर जब त्यो हिउँ पग्लिन थाल्छ त्यो भाइरस समुद्री जीवहरूमा फैलिन्छ र हामी मानिससम्म पनि पुग्न सक्दछ। शाखा क्षेत्रमा ठूला ठूला खाल्डो बनिरहेका छन्। ती खाल्डोको सङ्ख्या दिनदिनै बढिरहेको छ। वैज्ञानिकले पनि ती खाल्डो के कारणले बनिरहेका छन् भनेर पत्ता लगाउन सकिरहेका छैनन्। साइबेरिया धेरै क्षेत्रमा बाँडिएको छ। तीमध्ये पश्चिमी साइबेरियाको समथर क्षेत्र सबैभन्दा ठूलो छ। यो पृथ्वीकै सबैभन्दा ठूलो समथर क्षेत्र पनि हो। यो क्षेत्र 30 लाख स्क्वायर किलोमिटरमा फैलिएको छ। त्यहाँको उत्तरी भाग त पुरै पर्माफ्रोस्टले घेरिएको छ। पर्माफ्रोस्ट हिउँ र चट्टानले बनेको तह अर्थात् पत्र हो। कम तापमानका कारण माटो पनि ढुङ्गाभन्दा साह्रो हुन्छ। साइबेरियाको पर्माफ्रोस्टको त्यो पत्र लाखौं वर्षमा निर्माण भएको हो। अर्थात् त्यहाँ लाखौं वर्ष पुराना यस्ता जीवको अवशेष पुरिएको छ जुन जीव अहिले नाश भइसकेका छन्। अनि तिनै जीवहरूका साथमा त्यहाँ लाखौं करोडौं पुराना भाइरस र ब्याक्टेरिया पनि पुरिएका छन्। ती भाइरस र ब्याक्टेरिया आज पनि क्रियाशील छन्, किनकि भीषणभन्दा भीषण परिस्थितिमा पनि ब्याक्टेरिया नष्ट हुँदैनन्। सन् 2014मा फ्रेन्च बायोलोजिस्टको एउटा टोलीले साइबेरियाको पर्माफ्रोस्ट खनेर हिउँको टुक्रा परीक्षण गरेको थियो। हिउँको त्यो जाँचको परिणाम मुटु नै झस्काउने खालको थियो। त्यसमा धेरै नै नयाँ र अनौठो भाइरस भेटिएका थिए। यसअघि त्यस्तो भाइरस कहिल्यै भेटिएको थिएन। त्यहाँ भेटिएको भाइरस पिथो भाइरस हो। फ्रेन्च वैज्ञानिकहरूले जब भाइरस मिश्रित हिउँको ढिक्का अमेबियाको कोलोनीसँग मिसाए तब अमेबिया मर्न थाले। त्यसबाट के थाहा भयो भने हिउँमा लाखौं वर्षसम्म निष्क्रिय भएर रहेको त्यो भाइरसले छिटोभन्दा छिटो काम गर्न सक्छ। सामान्य भाइरस 100 नानोमिटरका हुन्छन् भने साइबेरियाको पर्माफ्रोस्टमा थिचिएको त्यो भाइरस सामान्य भाइरसको तुलनामा 1000 गुणा ठूलो थियो र त्यसमा 500 जिन्स भेटिए। त्यसो त अहिलेसम्मको परीक्षणले त्यो भाइरसले मानिसलाई आक्रमण नगर्ने प्रमाणित भइसकेको छ, तर लाखौं वर्षसम्म हिउँमा पुरिएर पनि सक्रिय रहने त्यो भाइरसले अवश्य पनि हामीलाई चिन्तित भने गराएको छ। अहिले ग्लोबल वार्मिङका कारण पृथ्वीको ध्रुवीय क्षेत्रमा हिउँ पग्लिन लागेको छ। हामी आफै तेल र ग्यासका लागि अन्टार्क्टिका र साइबेरिया क्षेत्रमा ड्रिलिङ गरिरहेका छौँ। के थाहा त्यहाँबाट कुनै खतरनाक भाइरस पनि निस्किन सक्छ जसले पृथ्वीमा गम्भीर रोग फैलाउन सक्छ। सन् 2016मा साइबेरियाको यामल प्रायद्वीपमा एन्थ्रेक्स नामक रोग फैलिएको थियो। त्यो रोगको ब्याक्टेरिया त्यहाँको हिउँ पग्लिएर बाहिर आएको थियो। यही ब्याक्टेरियाका कारण सबैभन्दा पहिला 2000 हरिण मरेका थिए। पछि एन्थ्रेक्सको ब्याक्टेरिया हावामा पनि फैलियो, जसका कारण त्यस क्षेत्रका 8 जना मानिस संक्रमित भए। त्यसपछि रुसको सरकारले त्यहाँका बासिन्दालाई 50 किलोमिटर टाढा बस्न पठायो। अहिलेको खास समस्या भनेको पृथ्वीको बढ्दो तापमान नै हो।
वैज्ञानिकका अनुसार पुरै पृथ्वीको तुलनामा उत्तरी साइबेरियामा 2.5 गुणा धेरै द्रुत गतिमा ताप बढिरहेको छ। यही तापमानले उत्तरी साइबेरियाको पर्माफ्रोस्ट क्षेत्र पग्लिरहेको छ। यसकै कारण निकट भविष्यमा हामीलाई कुनै प्राचीन भाइरसले सताउन सक्छ, अर्थात् यो समस्या हामी सबैका लागि टाउकोमाथि झुन्डिएको तरबार जस्तै भएको छ। पछिल्ला दिनमा साइबेरिया आफ्नो क्षेत्रमा घटेको एउटा विचित्रको घटनाका कारण चर्चामा छ। यो घटनाले पुरै पृथ्वीको धरातललाई नै अप्ठ्यारोमा पार्न सक्छ। विगतका केही वर्षमा साइबेरियाको उत्तरी पश्चिमी क्षेत्रमा आफसे आफ ठुल्ठुला खाल्डो बनिरहेका छन्। सन् 2014 को जुलाईमा रुसी हेलिकप्टर चालकले एउटा रहस्यमय खाडल फेला पारेका थिए। जमिरहेको हिउँ फुट्नाले त्यो खाल्डो बनेको भन्ने मान्यता छ। त्यस खाडलको व्यास 65 फिट र गहिराई 164 फिट थियो। पछि त्यो ठूलो खाल्डो पानीले भरियो र तालको रूप लियो। सामान्यतया त्यस्ता खाडल बनाउन ठूलो विस्फोट गर्नुपर्ने हुन्छ, तर त्यहाँ कसैले विस्फोट गराएको थिएन। त्यसपछि सन् 2017मा एउटा गोठालाले त्यसै क्षेत्रमा ठूलो विस्फोटको आवाज सुने। त्यो विस्फोटका कारण 25 फुट चौडाइ र 65 फिट गहिरो खाल्डो बनेको थियो। यसको चारैतिर हिउँ र ढुङ्गा छरिएका थिए। हुन त त्यो ज्वालामुखी विस्फोट जस्तै लाग्न सक्दछ, तर त्यहाँ हुने गरेको विस्फोट अरूभन्दा फरक छ। त्यसबाट ज्वालामुखीको जस्तो लाभा निस्किँदैन। यसैले ती विस्फोटबारे वैज्ञानिकहरूले पनि राम्ररी बुझ्न सकिरहेका छैनन्। बढ्दो तापमानका कारण पर्माफ्रोस्ट तेजले नष्ट हुँदा पुरिएका जनावरबाट ठूलो मात्रामा मिथेन र कार्बन ग्यास निस्केर विस्फोट भएको आंकलन केही वैज्ञानिकहरूले गरेका छन्। जब पृथ्वीको तल्लो भागमा ग्यासको दबाव धेरै हुन थाल्छ, तब विस्फोट भएर ती ग्यास वायुमण्डलमा समाहित हुन्छन्। ती मिथेन र कार्बन जस्ता ग्यास वायुमण्डलमा गएर पृथ्वीलाई अझ बढी तातो बनाइरहेका छन्। हालसम्म यो क्षेत्रमा धेरै जनघनत्व नभएका कारण यस्ता विस्फोटले खासै मानवीय क्षति भने भएको छैन, तर ती विस्फोटको संख्या र तिनीहरूको फैलावट लगातार बढ्दै गइरहेको छ। अनि ती विस्फोटपछि बनेका खाडलहरूबाट ठूलो संख्यामा दलदल निर्माण भइरहेका छन्। तिनै खाल्डोमा खसेर अबोध जीवहरू मर्ने गर्छन्। समग्रमा साइबेरियाको पग्लिँदो पर्माफ्रोस्ट पृथ्वीमा आउन सक्ने सङ्कटको सुरुवात हो। रुसी वैज्ञानिकहरूले 7000 यस्ता डाँडाहरू खोजेका छन् जुन कुनै पनि बेला मिथेन र कार्बनको भारी दबावका कारण फुट्न सक्छन्। यति धेरै संख्यामा हुने विस्फोटबाट के परिणाम निस्केला अनि त्यसबाट निस्केको कार्बन र मिथेनले हाम्रो वातावरणमा कस्तो प्रकारको प्रभाव पर्ला, यो त भविष्यले नै बताउनेछ। तर वर्तमानमा हामीले पृथ्वीको बढ्दो तापमान कम गर्न अवश्य नै सोच्ने बेला आइसकेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।